आयोजना एउटा सफलताका साथ नगरपालिकाले र यसको सिङ्गो टिम, यस्ता जोडिएका साथीहरूले आयोजना गर्नुभएको छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र अहिलेको विषम परिस्थितिमा स्वास्थ्यका हिसाबले हामी सजग रहने हिसाबले यो कार्यक्रम सीमित र केही मान्छेहरूका बीचमा आयोजना हामीले गर्दैछौँ। यो कार्यक्रमको महत्त्व यसको वजन का हिसाबले यतिमा होइन, हजारौं हजार नागरिकका बीचमा यो कार्यक्रम सम्पन्न गर्नु पर्थ्यो। सङ्घीय सरकारको निर्णय, प्रदेश सरकारको निर्णयलाई मध्यनजर गरेर स्वयं आजका प्रमुख अतिथिले समेत सुझावको आधारमा नगरपालिकाले यो सीमित दायरामा कार्यक्रम आयोजना गरेका छ। म आभार प्रकट गर्न चाहन्छु यो सजगताका लागि। यो सीमित दायरामा भए पनि यो कार्यक्रम अत्यन्त ठुलो, महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रम हो। म नगरपालिकालाई यस्तो कार्यक्रमका लागि बधाई दिन चाहन्छु। मैले धेरै भनिरहनु पर्दैन, प्रमुख अतिथिले केही बोल्नुहुनेछ महत्त्वपूर्ण कुराहरू। छोटकरीमा आफ्ना भनाइ राखेर म बिदा हुनेछु। सुरुमा आजभन्दा करिब 2 वर्ष पहिला नगर प्रमुखज्यूले यो नगरपालिकालाई पोलिथिन मुक्त बनाउने भनेर उहाँले घोषणा गरेर सडकमा पोलिथिन टिप्दै हामी हिँड्यौँ। नगरपालिकाले त्यो आह्वान गर्यो र हामीलाई लागिरहेको थियो कसरी सम्भव हुन्छ र पोलिथिन टिपिया छ, 15-15 दिनमा अभियान चलाएको छ, बिहान बिहान जुट्या छ, कहिले कसलाई कहिले कसलाई प्रमुख अतिथि ल्याएको छ, कसरी सम्भव हुन्छ भन्ने हामीलाई लागिरहेको थियो। हामी चर्चा पनि गर्थ्यौँ। मैले धेरै ठाउँमा बोल्ने क्रममा मैले भने, नगर प्रमुखज्यूलाई व्यक्तिगत रूपमा पनि भने, अन्य जनप्रतिनिधिलाई पनि भने, यो हामीले यत्तिकै चलाएर चल्दैन है। सबै नागरिक, यो नगरका नागरिकहरू पुरै जुर्मुराएर आफ्नो घरको कोठाभित्रबाट आँगनसम्म, आफ्नो घरको अगाडिसम्म र सिङ्गो टोल महल्ला, आफ्नो खेत खलिहान र सिङ्गो कुलोमा नपस्दासम्म, अभियानमा सहभागी सबै नागरिकहरू नहुँदासम्म यो कुरो सम्भव छैन। हामीले कसरी जुटाउने हो भन्ने हिसाबले हामीलाई चिन्ता बनाएर पनि रहेको थियो। हामीले त्यसको चर्चा पनि गरिरहेको थियौँ। त्यसै बीचमा यो अभियानका अभियन्ता निपेश ढाका एक दिन मेरो मन्त्रालयमा आउनुभयो। सायद लक्ष्मीजीसित सँगै आउनुभयो। उहाँहरूले ऐन व्याख्या गरेको त्यो भिजुअल पनि मलाई देखाउनु भयो, आफ्नो कार्यक्रमको बारेमा पनि भन्नुभयो अनि उहाँ जोडिने कुरा गर्नुभयो। नगरपालिकाले उहाँको साथ लियो, अभियानको रूपमा उहाँहरूले अगुवाई गर्नुभयो र आज यो ठाउँमा पुगेका छौँ। हामी सबै गौरवान्वित छौँ। नगरपालिकाले यसो अगुवाई गरेको छ, एउटा ऐतिहासिक काम गरेको छ र हामीले सफलता प्राप्त गरेका छौँ। मैले सबैलाई बधाई दिन चाहन्छु र यससित केही चुनौतीहरू थपिएको कुरा पनि म उल्लेख गर्न चाहन्छु। हामीले राम्रो काम गर्यौँ, यसलाई थाम्न अप्ठ्यारो छ। यो थाम्नका लागि हामी त्यत्तिकै सजग भएनौँ भने यो थामिँदैन। यसलाई थाम्नुपर्छ। थामे मात्रै हाम्रो इज्जत रहन्छ, हाम्रो यो सफलताको सार्थकता स्थापित हुन्छ। त्यो हिसाबले आग्रह गर्न चाहन्छु। र यो नगर मात्रै सफा गरेर हुँदैन। म निपेशजीलाई भन्न चाहन्छु, उहाँको टिमलाई भन्न चाहन्छु, तपाईँले दुखी मन बनाउनु पर्दैन, तपाईँको काम सुरु भएको छ। हामी यो नगरबाट सुरु गरेर सिङ्गो देशलाई प्लास्टिक मुक्त बनाउनु पर्छ। हामीले यो काम अगाडि बढाउँदै जाँदाखेरि सबै नागरिकहरू यसमा सामेल हुँदा इतिहास तिलोत्तमाबाट सुरु भएको हो, त्यहाँको नगरले सुरु गरेको हो, त्यहाँ नागरिकहरूले सुरु गरेका हुन् र त्यसमा निपेश ढाका जोडिनु भएको थियो भनेर नाम रहन्छ। अब हामीले हाम्रा छिमेकी साथीहरूलाई यो अभियानमा सामेल गर्नुपर्छ, उहाँहरूलाई प्रेरित गर्नुपर्छ, उहाँहरूलाई हाम्रो देखाउनुपर्छ, हामीलाई उहाँहरूलाई लोभ्याउनुपर्छ।
उहाँहरूलाई अलिकता रिस उठ्ने प्रवृत्ति पनि हामीले कहीँ न कहीँ गर्नुपर्छ, खिच्याउनुपर्छ, ताकि उहाँहरू काममा अगाडि बढ्नुहोस्, यो अभियानमा लाग्नुहोस्। बुटोललाई, सिद्धार्थनगरलाई, लुम्बिनीलाई, देवदहलाई, अन्य गाउँपालिकाहरूलाई, सिङ्गो रूपन्देहीलाई, सिङ्गो प्रदेशलाई र सिङ्गो मुलुकलाई हामीले अगुवाई गर्न सक्नेछौँ। मैले यसमा के भन्न चाहन्छु भने हामी त्यही नेपाली हौँ, हामी विदेश पनि जान्छौँ। विदेश जाँदाखेरि ऐ नगर प्रमुखले भने चाहिँ पकेट पहिलो डस्टबिन हो भनेर चाहिँ हामीले चाहिँ यहाँ भन्न खोजेका छौँ, नारा दिएका छौँ। विदेशमा हामीले त्यही कुरा गर्छौँ। यहाँ काठमाडौँ एयरपोर्ट उत्रेपछि जे खायो खाएपछि फालिदिने, बाहिर फालिदिँदै हिँड्ने हाम्रो बानी छ। यो स्कुल स्कुलमा, सङ्घ संस्थाहरूमा मैले चर्चा पनि गर्ने गरेका थिएँ। नगर प्रमुख यसमा गम्भीर हुनुहुन्थ्यो। हामी बच्चाहरूबाट सुरु गरौँ। यो सबै अभियानमा हामी सफल भएका छौँ। अन्तमा सफल हुने एउटा अन्तिम कडी के हो भने कहिलेकाहीँ के हुन्छ भने महत्त्वपूर्ण कुराको चाहिँ प्रचार गर्दाखेरि एउटा मान्छेले जसले गरेको छ उसले मात्रै भनेर हुँदैन, त्यसको प्रमाणित गर्ने ठाउँ चाहिन्छ, प्रमाणित गर्ने विश्वास प्राप्त व्यक्ति चाहिन्छ, संस्था चाहिन्छ। हाम्रो भैया खनाल डाक्टर साहबको नेतृत्वमा जुन टिम छ, हेर है मैले देखेँ, जम्मै बुझेँ, ठिक छ भनेर उहाँले भनिदिएपछि हामी तिलोत्तमावासी गदगद भएका छौँ। मैले यस मानेमा उहाँ लगायत सबै टिमलाई यहाँको नागरिकका हिसाबले, यहीँबाट निर्वाचित भएको जनप्रतिनिधिका हिसाबले सबैलाई बधाई दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो अभियान हाम्रो अन्त होइन, हाम्रो सुरु भएको छ। यसमा हामी सबै लागौँ। यही कुरा राखेर प्रदेश सरकार तपाईँहरूसित साथमा छ भन्ने प्रतिबद्धताका साथ मेरा।